हुन्छ, हामी अब वचनको भागमा अझ अघि बढौँ। हामी यी दिनहरूमा यहाँ एउटा पुस्तक पाठ्यक्रमबाट हामी सिक्दै गइरहेका छौँ, जुन चाहिँ अश्लील युगको बारेमा हो। अश्लील भन्नाले चाहिँ इन्टरनेटमा हुने समस्याहरू विश्वव्यापी छ, मण्डलीहरू बाहिर छ समस्या अनि भित्र छ, अनि हरेक बाइबलीय मण्डलीमा पनि समस्या हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। अनि त्यसैले यो कुनै बाहिर कहाँको कुरा गरेको भन्ने होइन, तर यो हामीहरूको कुरा गरेको, यो संसार जसमा हामी सेवा गरिरहेका छौँ, जिरहेका छौँ, यो संसारको कुरा हो। त्यस्तो समयमा हामी जिरहेका छौँ। त्यसैले हामी के नभएको जस्तो अब आँखा चिम्मा गरेर त्यसरी जिउने होइन, तर हामीले चाहिँ कसरी यो सामना गर्नुपर्छ हाम्रा जवानहरूको निम्ति, हाम्रा नानीहरूका निम्ति, अनि हाम्रा सेवा गर्नेहरूको कुरा पनि हामीले यी कुराहरूद्वारा बुझ्ने हो। अनि विजय चाहिँ परमेश्वरको वचनमा छ। अब परमेश्वरको वचन भन्थ्यो हामी साइकोलोजीतिर अझ भर पर्ने होइन। परमेश्वरको वचन जिउँदो छ, प्रभावशाली छ, अनि गहिरो गरी काम गर्छ। अनि अब अरू सामान्य के तरिकाहरू अब हामी अपनाउन पनि सक्छौँ, सामान्य बुद्धि पनि हुन्छ, तर परमेश्वरको वचनको बुद्धि चाहिँ विशेष गहिरो गरी हामीलाई खाँचो परेको छ है। अनि त्यसैले रित्याउने मात्रै होइन, तर भरिनुपर्छ उहाँद्वारा होइन, अनि उहाँको वचनले। अनि त्यसैले हामी 13औं यहाँ पाठ हेरिरहेका थियौँ, पवित्र शास्त्रहरूमा डुबिने भाग 3 भनेर डुबिने कुरा। हामी परमेश्वरको वचनमा चाहिँ डुबिनु पर्छ। अनि त्यसैले यो तेस्रो भागमा चाहिँ हामी के हेरिराखेका थियौँ भने, पहिला त थियो नि व्यक्तिगत दैनिक रूपले बाइबल अध्ययन गर्ने त्यो बानी बसाल्नुपर्छ, बाइबल कण्ठ गर्नुपर्छ होइन, त्यो मनन गर्नुपर्छ। अनि अझ हामीले बाइबल शिक्षा हामीले लिनुपर्छ, क्लासहरू भनौँ, कोर्सहरू अझ सिक्दै जानुपर्छ। अनि त्यो हामी हाम्रो मण्डलीमा पनि आउने दिन त्यहाँ उपलब्ध गराउन चाहन्छौँ क्लासहरू, अनि हेरचाह पनि दिँदै। अनि यो तेस्रो भागमा चाहिँ हामी हेर्न थाल्यौँ बाइबलीय तरिकाले जाँच्ने मन चाहिँ चाहिन्छ हामीलाई है। हामी भित्र चाहिँ त्यो स्थापित हुनु छ बाइबलीय तरिकाले जाँच्ने मन है। रूप देख्ने र देखेर चल्ने होइन, भावनाले चल्ने होइन, तर यसै खुट्याउने मन त्यो चाहिँ अझ विकास हुनु छ, अनि धारिलो पारिनु छ अथवा स्थापित हुनु छ। अनि त्यसैले यी कुराहरू हामीले हेर्ने क्रममा चाहिँ हामी यो तेस्रो भागको दोस्रो मूलबुदामा चाहिँ कति पदहरू चाहिँ हामी हेर्दै गइरहेका थियौँ। अनि यहाँ चाहिँ पल्टाउन चाहिँ पर्दैन। हामीले हितोपदेश 14:15 हेऱ्यौँ। बौद्ध मान्छेले हरेक कुरा विश्वास गर्छ, हरेक शब्द, तर समझदार मानिसले आफ्नो पाइलामा ध्यान दिन्छ भन्ने त्यो पद हामीले पहिला हेऱ्यौँ। अनि त्यसपछि दोस्रो कोरिन्थी हामी 10:4 र 10 हेरिरहेका थियौँ, त्यहाँ हामी पल्टाउँ दोस्रो कोरिन्थी 10। अनि यी पदहरूका के कुराहरू बाँकी छ। दोस्रो कोरिन्थी 10:4 र 5, सचेत हुने मन, जाँच्ने मन, त्यसबारेमा हामीले अझ अर्तीहरू शिक्षाहरू या पदहरूद्वारा लिइरहेका थियौँ। दोस्रो कोरिन्थी 10:4 र 5 पदमा यसरी भनेको छ, हामी पढौँ, म पढ्छु। किनकि हाम्रा लडाईँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। हाम्रो लडाईँका हतियारहरू आत्मिक छन् भनेर भनेको। तर्कहरू र परमेश्वरको ज्ञानको विरोधमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ, अनि ख्रीष्टको आज्ञाकारी बनाउनलाई हरेक विचार कैद गर्छौँ। अनि यसमा हामीले फरक फरक कुराहरू हेरेका थियौँ। लडाईँको भूमि चाहिँ मन रहेको छ भन्ने कुरा। शत्रुले चाहिँ परमेश्वरको ज्ञानलाई बर्बाद पार्न खोज्छ, परमेश्वरको ज्ञानको विरोधमा भनेको छ। अनि हामीले चाहिँ किल्लाहरूले चाहिँ के गर्नुपर्छ? भत्काउनु पर्छ। अनि कुनै कुराहरू ढाल्नलाई चाहिँ सक्रिय भएर हामीले बल गरेर चाहिँ ढालिन्छ, त्यतिकै अटोमेटिक ढल्छ भनेर हामीले सोच्नु भएन। यद्यपि हाम्रो भरोसा चाहिँ प्रभुमाथि छ, हामी सक्रिय हुनुपर्छ। अनि त्यसपछि हामीले हेरेका थियौँ हामी परमेश्वरको ज्ञानको विरोधमा उचाल्ने हरेक कुरा हामीले रद्द गर्नुपर्छ, इन्कार गर्नुपर्छ है। अनि खास गरी हवाले पनि त्यही गर्नु पर्थ्यो होइन। जब शैतानबाट कुराकानी आयो, प्रश्न आयो, इन्कार गर्नु पर्थ्यो, कुरा गर्दै होइन बेहोसियारी भएर त्यसरी कुरा गर्दै जानुहुन्थेन। अनि त्यसैले यहाँ ढालिदिने कुराहरू हेरौँ। अनि यहाँ नयाँ कुरा अब सातौँमा चाहिँ अथवा छैटौँ हुन सक्छ, छैटौँ सातौँमा चाहिँ हामीले हरेक विचार कैदमा ल्याउनु पर्छ। हामीले हरेक विचार कैदमा ल्याउनु पर्छ। हरेक विचार कैदमा ल्याउनु पर्छ। यहाँ विचार भन्ने शब्द चाहिँ यस्तो अर्थ लाग्छ केही बुझाइ, युक्ति होइन, अनि त्यस्तो अर्थ लाग्छ। मन बनेर पनि त्यहाँ अनुवाद भएको छ। अनि यहाँ कति विचार चाहिँ कैदमा ल्याउनु पर्छ भनेको छ भने हरेक विचार भनेर भनेको छ। त्यसैले हरेक परमेश्वरको विरोधमा उचाल्ने कुरा अनि विचार चाहिँ हामीले कैदमा ल्याउनु पर्छ। हामी त्यतिकै कुराहरू हुन दिनु हुँदैन, अलि इजी गर्नु हुँदैन, अनि न्याय गर्नुहुन्न भन्ने त्यस्तो आजभोलिको इसाईवादको शैलीमा हामी चल्नु हुँदैन। तर हामी जागाउनु पर्छ, जाँच्नु पर्छ अनि व्यवहार गर्नुपर्छ हरेक विचारसित है। अनि त्यो देख्छौँ हामी। अनि आठौँमा चाहिँ हामी यो हेर्न सक्छौँ, हरेक कुरा हामीले हरेक कुरा ख्रीष्टको आज्ञाकारितामा ल्याउनु पर्छ। हामीले हरेक कुरा ख्रीष्टको आज्ञाकारितामा ल्याउनु पर्छ। अनि कलसी 1:18 भनेको छ, ख्रीष्ट चाहिँ सबै कुराहरूको मण्डलीको शिर हुनुहुन्छ अनि सबै कुराहरूमा उहाँ चाहिँ पहिलो स्थान उहाँलाई दियोस् भनेर भनेको छ। त्यसैले उहाँको इच्छा र उद्देश्य आनन्दको लागि सबै कुराहरू चाहिँ अधीनतामा ल्याउनु पर्छ। हामीले सभामा गर्ने हरेक कुरा, घर परिवारमा गर्ने हरेक कुरा, हामी पढाइको पढ्ने त्यस्तो क्षेत्रमा पनि हरेक कुरा, व्यापारको हरेक कुरा, अनि मनोरञ्जनको हरेक कुरा, सङ्गीत, फेसन, कलाको हरेक कुरा उहाँको कैदमा ल्याउनु पर्छ। ख्रीष्टको आज्ञाकारितामा उहाँ चाहिँ राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँको प्रभुत्व चाहिँ, प्रभुता चाहिँ मुक्ति पाएकाहरूको निम्ति चाहिँ कहिले सुरु हुन्छ भने यो वर्तमान जीवनमा सुरु हुने हो। बाहिरी रूपमा चाहिँ उहाँको राज्य प्रकट हुनेछ विश्वव्यापी रूपले, तर त्यसलाई मात्रै हामी कुर्ने होइन, त्यसको बाटो हेर्दछौँ, तर हाम्रो हृदयमा चाहिँ उहाँको शासन अहिले नै सुरु हुँदै बढ्दै जानु पर्दछ। अनि त्यसैले बाइबलीय क्रिस्चियन जीवन चाहिँ हरेक कुरा चाहिँ ख्रीष्टको आज्ञाकारितामा वचन अनुसार ल्याउने त्यस्तो जीवन हो। कति कुरा चाहिँ छोडिदिने त्यस्तो जीवन होइन, हरेक कुरा। अनि बाइबलीय मण्डली पनि हरेक कुरा चाहिँ ख्रीष्टको आज्ञाकारितामा ल्याउने त्यस्तो मण्डली हो। अनि अर्को चाहिँ यहाँ नवौँ हेरौँ, अनि कृपया यहाँ विश्वासीहरूले चाहिँ टिप्न सक्नुहुन्छ। अनि यो एकपटक मात्रै गर्ने होइन, तर दैनिक अनि निरन्तर गरिरहनु पर्ने कुरा हो। यो एकपटक मात्रै गर्ने होइन, तर दैनिक र निरन्तर रूपले गर्नुपर्ने कुरा हो। हरेक विचार कैदमा ल्याउने आज पनि गर्नुपर्छ। अनि खास गरी हामी हाम्रो हरेकको सङ्गति आउनु अगाडि कतिपय सङ्गतिमा हामीले विचार चाहिँ कैद गर्नुपर्छ। यो निरन्तर गरिराख्नुपर्छ होइन। अनि आज पनि गरिसक्नु भएको छ, यदि जागा रहने विश्वासी हो भने अब विचार त आइहाल्छ, कुराहरू आइहाल्छ, हामीले इन्कार गर्नुपर्छ, प्रभुको कुरा पक्राउनुपर्छ, प्रभुलाई पुकार्नुपर्छ होइन। त्यो कुरा हामीले निरन्तर गर्नुपर्ने हो। ढालिदिने कुरा यो वर्तमान कालमा छ। निरन्तर हामीले मनका कुराहरूसित व्यवहार गर्नुपर्छ। अनि बाइबलले यसरी सिकाएको छैन एकचोटि के हामीले आत्मिक अनुभव गरेपछि पापको परीक्षा हुँदैन भनेर।
हामी जबसम्म त्यो मृत्युको छाया होइन भएर हामी पार गर्दैनौँ, रेप्चरमा हाम्रो बदली हुँदैन, तबसम्म त्यो पापको आवाज, परीक्षाको आवाज चाहिँ पुग्ने गर्छ होइन। अनि त्यसैले हामीले व्यवहार गर्नुपर्छ पुरानो मानिससित। अनि त्यसपछि यहाँ अर्को छ, यहाँ दशौं, यही नै आत्मिक विजय र वृद्धिको मार्ग हो। यही नै आत्मिक विजय र वृद्धिको मार्ग हो। हाम्रा विचारहरू चाहिँ आत्मिक तरिकाले बदली भएर चाहिँ हामी विजय हुन सक्छौँ, के कराएर होइन। अनि कतिपय अब यहाँ आधुनिक यहाँ चर्चहरूमा चाहिँ भावनाले चलाउने त्यस्तो सङ्गीतहरू गर्छन्। अनि अब सङ्गतिमा आउँदाखेरि चाहिँ परमेश्वरको उपस्थिति चाहिँ अनुभव हुन्छ रे, तर दैनिक जीवनमा चाहिँ छैन। किनकि खास गरी भावना चाहिँ आउँछ जान्छ पनि। अनि मुक्तिको सवालमा पनि भावनाले मुक्ति पाउनु हुने हो भने अब कहिले मुक्ति हुने नहुने हुन्छ होइन। हामी भावनाले जिउने होइन, तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा हामी जिउनु पर्छ है। त्यसरी भनेको छैन हामी भावनाले जिउने भनेर, विश्वासले जिउने भनेको छ, रूप देखेर होइन भनेको छ, अनि वचनद्वारा जिउने भनेको छ। त्यसैले गलत विचारहरू हामीले साट्नुपर्छ ख्रीष्टको मनले। ख्रीष्टको मन कहाँ छ त? यहाँ छ, परमेश्वरको वचनमा। अनि त्यसले चाहिँ भर्नुपर्छ हाम्रा मन, अनि ठिकसँग व्याख्या गर्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अनि दिनरात हामी यसमा मनन गर्नुपर्छ, अनि हाम्रो दैनिक जीवनमा लागू गर्नुपर्छ। अनि पवित्र आत्माले चाहिँ यी वचन प्रयोग गरेर हामीलाई शुद्ध पार्न सक्नुहुन्छ, हामीलाई रक्षा गर्न सक्नुहुन्छ। यदि हामीले गलत विचारहरू, हर प्रकारको यो गलत सिद्धान्तहरू इन्कार गरेनौँ भने हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ। हामीले चाहिँ इन्कार गर्नुपर्छ। अनि त्यसपछि 11औं चाहिँ यो रहेको छ, केवल यही मात्र अथवा यही मात्र सुरक्षाको मार्ग हो, यही मात्र सुरक्षाको मार्ग हो। लडाई चर्को छ अनि दियाबलस चाहिँ घुमिहिँडेको छ कसलाई नष्ट पारौँ भनेर। अनि खराब मानिसहरू र भहकाउनेहरू चारैतिर छन्। अनि इन्टरनेटले चाहिँ अझ सजिलो बनाएको छ यो खराब विचार फैलाउन अनि झुटो शिक्षा पनि अगाडि बढाउनलाई। अनि त्यसैले एउटा व्यक्तिले यो जाँच्ने कुरा अभ्यास गरेन भने विजय हुन सक्दैन। अनि 12औं चाहिँ यो हो, हाम्रो लडाईँका हतियारहरू शारीरिक होइनन् तर परमेश्वरद्वारा सामर्थ्य छन्। हाम्रो लडाईँका हतियारहरू शारीरिक छैनन् तर परमेश्वरद्वारा सामर्थ्य छन्। हाम्रो प्राकृतिक बलले कुनै शारीरिक तरिकाले हामी विजय हुन सक्दैनौँ। अनि प्राकृतिक मानिससित परमेश्वरको आत्मा हुँदैन अनि आत्मिक रूपमा खुट्याउने त्यस्तो क्षमता पनि रहेको हुँदैन, त्यसैले विजय हुन सक्दैन। केवल यो मनमा हुने लडाईँ चाहिँ कसरी हामी त्यसमा जित्न सक्छौँ भने मुक्ति पाएर पहिला, अनि त्यसपछि पवित्र आत्मा जो हामीमा बास गर्न आउनुहुन्छ उहाँको शक्तिद्वारा चाहिँ हामी विजय हुन सक्छौँ। पवित्र आत्मा हामीमा आउनु भएर ख्रीष्टको मन दिनुहुन्छ, आत्मिक रूपमा खुट्याउने त्यस्तो क्षमता दिनुहुन्छ, सबै कुराहरू जाँच्ने। पहिलो कोरिन्थी 2 अध्याय। उहाँ हाम्रा शिक्षक हुनुहुन्छ, पहिलो यूहन्ना 2:27। हामीलाई बुद्धि दिनुहुन्छ, ठिक विचार अनि गलतबाट सत्यता खुट्याउने त्यस्तो हामीलाई क्षमता दिनुहुन्छ। त्यसैले पवित्र आत्मामा चाहिँ हामी भर पर्ने हो, त्यसरी चाहिँ हामी विजय हुने हो। त्यसैले मनको क्षेत्रमा हुन्छ है। अनि त्यो चाहिँ हामीलाई चाहिएको छ आत्मिक हतियारहरूद्वारा हामी भित्री रूपले चाहिँ विजय पाउने। अनि प्रभुले त्यो कुरामा हामीलाई सहायता दिनुभएको होस्। अनि हामी अर्को पद हेरौँ। अब यो जाँच्ने मनको सवालमा पहिलो तेसलोनिकी 5 अध्याय, पहिलो तेसलोनिकी 5 यो पनि राम्रोसँग चिनिएको पद हो, 5:21। पहिलो तेसलोनिकी 5:21। यहाँ पदहरूमा चाहिँ यो चौथो रहेको छ, हामी चौथो हेर्दैछौँ। पहिलो तेसलोनिकी 5:21। यहाँ यसरी लेखेको छ, सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई कसरी समातिराख रे? बलियो गरी समातिराख। जाँच्ने मनको लागि एउटा आधारभूत पदहरूमध्ये एउटा यो रहेको छ। अनि यसमा चाहिँ पहिलो हामी यो याद गरौँ, परमेश्वरका जनहरूले सबै कुराहरू जाँच्नु पर्छ। परमेश्वरका जनहरूले सबै कुराहरू जाँच्नु पर्छ। अनि कृपया टिप्नुहोला, परमेश्वरका जनहरूले सबै कुराहरू जाँच्नु पर्छ। यहाँ जाँच्ने भन्ने शब्द चाहिँ ग्रिकमा डोकिमासो भन्ने शब्द हो। अनि जाँच्ने, खुट्याउने अनि योग्य ठहराउनु, त्यस्तो अर्थ लाग्छ है। खुट्याउने, योग्य छ कि छैन। अनि त्यसैले यी अरू शब्दहरूले पनि अनुवाद गरिएको छ। अनि सबै कुराहरू जाँच्नु भनेको चाहिँ के द्वारा जाँच्ने हो? परमेश्वरको वचनद्वारा। सत्य हो कि झुट हो, ठिक बेठिक, असल कि खराब, यो जाँच्ने हो। अनि एउटा विजयी र फलवान त क्रिस्चियन जीवन र सेवा हुनलाई चाहिँ यो जाँच्ने मन चाहिँ हुनुपर्छ है, जाँच्ने मन चाहिँ। अनि कति कुराहरू जाँच्ने भनेको छ, सबै कुराहरू जाँच भनेर भनेको छ। पवित्र शास्त्रद्वारा सबै जीवनका कुराहरू जाँच्नु पर्छ। कुनै कुरा पनि यो जाँच्नु हुन्न भन्ने कुरा छैन। अनि कति यो के के या पवित्र आत्मालाई अनुभव गर्नुपर्छ भन्दै गलत कुराहरू यहाँ चर्चाहरूमा गर्दाखेरि चाहिँ प्राय यसरी भन्छ, तपाईँले कुराहरू आलोचनात्मक त्यस्तो मन नराख्नु। हुन त जाँच्नु भनेको आलोचनात्मक मन राख्नु त होइन, तर आलोचना नगर्नु, मन खुल्ला गर्नु, अनि पवित्र आत्माले चलाउनुहुन्छ। अब तर बाइबलले चाहिँ जाँच भनेर भनेको छ, होइन? हामी असल कुराहरू पक्रनलाई हामी हेर्नेछौँ, तर सबै कुराहरू जाँच भनेको छ। शिक्षा पनि जाँच्ने। हाम्रो खास चर्चके आफ्नै प्रचार भए पनि कतिपय मिस्टेक गर्न सक्छौँ, त्यो जाँच्नुपर्छ, होइन? ठिक कि बेठिक। अथवा कतिपय प्रचारकको आफ्नो अलि के बुझाइ हुन सक्छ जुन वचनसँग मेल नखान पनि सक्छ। म पनि हरेक प्रचारकसँग सबै कुरामा अब सहमति खास हुँदैन, होइन? अनि हामीले आदर गर्ने प्रचारक भए पनि फरक बुझाइ कति कुरामा हुन सक्छ, होइन? अनि बाइबलीय कुन हो, यो हाम्रो आफ्नै हुनुपर्छ है, वचन अनुसारको अवश्य लिनुपर्छ, तर हामीले जाँच्नुपर्छ मण्डली अभ्यास अनि निर्णयहरू अनि साथीहरूको सवालमा, सम्बन्धहरूमा जाँच्नुपर्छ। कामको सवालमा, सङ्गीत, फेसनको बारेमा, मनोरञ्जनको बारेमा, सामाजिक सञ्जालको बारेमा हरेक कुरा हामीले जाँच्नुपर्छ। अनि जाँच भन्ने पनि वर्तमान कालमा छ, त्यसैले यो एउटा जीवनको शैली भन्नुपर्छ। अलि प्रचारकले अथवा आत्मिक साथीले भनेर मात्रै होइन, यो त सोच्नुपर्छ नि, आफ्नै हुनुपर्छ त्यो जाँच्ने सोच्ने खालको। हामी भित्र चाहिँ आत्मिक रूपमा बढ्दै जाँदा यो विकास गराउँदै लानुपर्छ। हरेक विश्वासी त यस्तो जाँच्ने मन चाहिँ हुनुपर्छ। आत्मिक सुरक्षाको मार्ग हो, परमेश्वरको इच्छाको मार्ग हो यो। अनि देवीर अङ्कलले पनि मुक्ति उहाँ जसद्वारा चाहिँ मुक्तिमा डोर्याइनु भयो, त्यो व्यक्तिले चाहिँ जाँच्ने कुरा भन्नुभयो। यद्यपि उहाँ चाहिँ पेन्टाकोस्टलको व्यक्ति हुनुहुन्थ्यो, प्रभुमा देवीर अङ्कललाई डोर्याइदिएको व्यक्ति, तर अलिक पुरानो पेन्टेकोस्टल हुनुहुन्थ्यो, अन्य भाषा बोल्नेमा विश्वास गर्नुहुन्थ्यो, तर धेरै बाइबलमा त्यो ध्यान दिने व्यक्ति त थिए, होइन? अनि सुसमाचार प्रष्ट भएको व्यक्ति, तर त्यसरी जाँच भनेर पनि भन्नुभयो अरे। यो अन्धकार संसार चाहिँ झुटहरू र गलत कुराहरूले भरेको छ, मान्छेहरू ठग्छन्, होइन? अनि आत्मिक रूपमा ठग्छन्, आर्थिक रूपले ठग्छन्। हामीले जाँच्नुपर्छ। अनि परमेश्वरको वचनबाट सिक्दै जाँदै हामीले सबै कुराहरू चाहिँ जाँच्नुपर्छ। अनि कतिपय नि अब हामीले आफ्नो अवस्था राम्रोसँग बुझ्न नबुझ्न पनि सक्छौँ, जाँचिरहेको भनेर भन्ठान्न पनि सक्नुहुन्छ। तर जवानहरूको चाहिँ अझ त्यो अनुभव कम भएकोले त्यो अझ त्यो हामीले साँच्ची नै जाँच्दै जिउनुपर्छ भन्ने कुरा अझ ख्याल गर्नुपर्छ। अनि अस्ति हामीले हेरे चाहिँ बोधो मान्छेले हरेक कुरा विश्वास गर्छ, तर समझदार मानिसले आफ्नो पाइलामा ध्यान दिन्छ। अनि यसमा दोस्रो कुरा हामी हेरौँ, पहिलो तेसलोनिकी 5 को दोस्रो कुरा, परमेश्वरका जनहरूले जुन कुरा असल छ त्यसलाई बलियो गरी समाति राख्नुपर्छ। परमेश्वरका जनहरूले जुन कुरा असल छ त्यसलाई बलियो गरी समाति राख्नुपर्छ। यहाँ एक एक शब्द हामी यहाँ ख्याल गरौँ है। अनि असल कुरा हामीले बलियो गरी समाति राख्नुपर्छ। अब हामी फेरि पनि अघि भने चाहिँ आलोचनात्मक त्यस्तो मन राख्नुपर्छ भनेको होइन। आलोचनात्मक भनेको चाहिँ कुन कुरा चाहिँ गल्ती छ, गल्ती चाहिँ त्यतिकै कहाँ पाउँछ कि भनेर त्यसरी नकारात्मक तरिकाले मात्रै सोच्ने त्यो होइन, त्यो परमेश्वरबाट होइन। तर जाँच्ने आँखा राख्नु हो होइन, आलोचनात्मक आँखा राख्नु भनेको होइन। अनि बाइबलीय यो जाँच्ने कुरा चाहिँ कुनै गलत चाहिँ गल्ती चाहिँ हामी भेटाउन खोज्नुभन्दा हाम्रो लक्ष्य चाहिँ के हो भने असल कुरा कुन हो त्यो चाहिँ खुट्याउनलाई हो, ताकि हामी समाति राख्न सकौँ बलियो गरी है। अनि परमेश्वरको वचनसँग मेल खाने कुरा त्यो चाहिँ कहाँ रहेको छ भनेर हामीले खोज तलास गरिराखेको कुन चाहिँ हो भनेर अनि त्यो चाहिँ समाति राखेर अनि हामी जान नदिनलाई, मेरै बनाउनलाई त्यो हामी जाँच्ने, त्यसको लागि हामी जाँच्न खोजिरहेको हो। अनि तेस्रो यहाँ हेरौँ, सबै कुराहरू जाँचेर असल कुरा समाति राख्नलाई वचनको बलियो ज्ञान भएको हुनुपर्छ। सबै कुराहरू जाँचेर असल कुरा समाति राख्नलाई वचनको बलियो ज्ञान भएको हुनुपर्छ। वचनको बलियो ज्ञान। असल कुराको ज्ञान कहाँ पाउँछ र? बाइबलमा पाउँछ। बाइबलमा मात्र होइन, बाइबल अनुसारका कुराहरूमा पनि पाउँछ, तर बाइबलमा पाउँछ। बाइबल नै मूल हो। अनि बाइबलसित चाहिँ अचुक सत्यताको मापदण्ड रहेको छ, धार्मिकताको, होइन। अनि तपाईहरुले सुन्नुभएको छ त्यो नक्कली पैसा, अनि मैले पनि सुनेको मात्रै हो हुन त, नक्कली पैसा कसरी पत्ता लाउँछ भने थाहा छ त्यो सुन्नुभएकोलाई। नक्कली पैसा धेरै त्यो अनुसन्धान गरेर होइन, त्यो सकली चाहिँ जेन्युन चाहिँ धेरै अध्ययन गर्छ अरे, अनि त्यसपछि नक्कली चाहिँ यसरी फेला पारिन्छ भनेर भन्छ। त्यसैले हामीले पनि अब झुटो शिक्षाको बारेमा हामी यो आउँदो महिना हामी विशेष सभामा हामी वचन अनुसार कुराहरू हामी दिन चाहन्छौँ। अनि तर झुटो कुराहरूमा ध्यान दिएर होइन, सत्यतामा चाहिँ ध्यान दिएर चाहिँ झुट चाहिँ फेला पार्ने हो। त्यसैले एउटा गम्भीर बाइबल विद्यार्थी चाहिँ बन्नुपर्छ, बाइबल अध्ययन गर्नलाई सिक्नुपर्छ, ठिकसँग व्याख्या गर्न, मनन गर्न, दैनिक जीवनमा लागू गर्न। यो चाहिँ जीवनभर हुने एउटा प्रक्रिया हो। तपाईले वचन जति जान्नुहुन्छ त्यति नै प्रभावकारी बन्नुहुन्छ सबै कुराहरू जाँच्नलाई अनि असल कुरा चाहिँ बलियो गरी समाति राख्नलाई। अनि त्यसैले हरेक मण्डली चाहिँ एउटा बाइबल इन्स्टिट्युट जस्तो बन्नुपर्छ है, यो महत्त्वपूर्ण शिक्षा अथवा तालिम दिनलाई है। अनि तर मण्डलीहरू त्यस्तो भइरहेका हुँदैन। प्रभुले हामीलाई चाहिँ अझ असल बाटोमा तुर्याइदिनु भएको होस्। अनि चौथो हेरौँ हामी, सबै कुराहरू जाँचेर असल कुरा समाति राख्ने कुराले, सबै कुराहरू जाँचेर असल कुरा समाति राख्ने कुराले आत्मिक लडाईँको बयान गर्दछ। यो के कुरा गरेको भने आत्मिक लडाईँको बयान गरेको हो। अनि पाउलले के भनेको भने संसारमा चाहिँ खालखालका शक्तिहरू छन् जुन चाहिँ पवित्र जनहरूले एकपटक सुम्पिएको त्यो विश्वासको विरोधमै छ, विपरीत छ, होइन? हामीलाई बाटो बिराउन खोज्ने कुराहरू थुप्रो छन्। त्यसैले सबै कुराहरू जाँच भनेर भनेको। यदि धेरै जसो असल कुराहरू छन् भने सबै कुराहरू जाँच भनेर अझ त्यसरी बल गरेर भनिँदैन थियो होला। तर सबै कुराहरू जाँच, किनकि धेरै नक्कलीहरू छन्, झुटहरू छन्। यहाँ चाहिँ हामी देख्छौँ सत्यतालाई हामी कायम राख्नलाई चाहिँ सङ्कल्प चाहिन्छ हामीलाई, होइन? दानियल जस्तो। अनि जोस चाहिन्छ, समर्पण चाहिन्छ। अनि बलियो गरी समातिराख भनेको चाहिँ त्यतिकै समात भनेको होइन, बलियो गरी समातिराख भनेको चाहिँ एउटा जोसले भरेको शब्दहरू हुन्। यो चाहिँ मनतातो विश्वासको कुरा गरेको होइन, गम्भीरतापूर्वक लड्ने त्यस्तो चर्चको कुरा गरेको, पार्टी गर्ने चर्चको कुरा गरेको होइन। परमेश्वरको वचन चाहिँ अनि दृढ भएर समाति राख्ने, होइन? शत्रुले विरोध गरे पनि समाति राख्ने त्यस्तो मण्डलीको कुरा गरेको हो। अनि प्रकाश 2:2 भने चाहिँ त्यो एफएससी मण्डली जस्तो कुरा गरेको, जो चाहिँ खराबीलाई चाहिँ सहन नसक्ने मण्डली थियो। अनि त्यही प्रकारको भनेको छ, आत्मिक लडाइँको कुरा यहाँ गरेको छ। अनि पाँचौं चाहिँ हामी हेरौँ, सबै कुराहरू जाँचेर असल कुरा समाति राख्ने कुरा मण्डली युगका अन्तिम दिनहरूमा झन खाँचो पर्छ। यो कुरा मण्डली युगका यो अन्तिम दिनहरूमा झन खाँचो पर्छ, यो समाति राख्ने कुरा। किनकि बाइबलले के भनेको छ भने अझ उज्यालो उज्यालो हुँदै संसार गइरहेको भनेर भन्दैन, तर यो संसारको अन्तिम दिनहरू झुट चाहिँ अझ बढ्दै बढ्दै जान्छ भनेर भनेको छ। जस्तो कि दोस्रो तिमोथी 3:13 भनेको छ, तर दुष्ट मानिसहरू र भकाउनेहरू धोका दिँदै र धोका खाँदै, यहाँ याद गर्नुहोस् है, झन झन खराब हुँदै जानेछ। धोका दिने भकाउनेहरू झन झन खराब हुँदै जानेछन् भनेर भनेको छ। त्यसैले हामी अझ यो बलियो गरी समाति राख्नुपर्छ। अनि विशेष गरी यो मण्डलीको अन्तिम समयमा प्रभुले यो समयमा हामीलाई राख्नु भएको छ। खास गरी हामी धन्यवादी पनि हुनुपर्छ, गनगनाउने होइन। किन यसरी सत्यत्याग फैलिएको समयमा हामी पो, यो हाम्रो सौभाग्यता हो। किनकि प्रभु जहिले पनि अब आकाशका पर्दा चाहिँ उहाँ खोल्नु भएर हाम्रो लागि आउन पनि सक्नुहुन्छ। अनि यो अझ अँध्यारो भइरहेको, खराबी झन्झन बढ्दै गइरहेको समयमा उहाँको साक्षी हुने सौभाग्यता उहाँले हामीलाई दिनुभएको छ है। त्यसैले अनि कति त झन् विरोध आएपछि झन् बल गर्छ नि, हामी त्यस्तो हुनुपर्छ होइन। विरोध आएकोमा अनि अलि बाधा दिने कुराहरू चारैतिर घेरेकोमा हामी हरेस खाने जस्तो हुने होइन, तर अझ बल गर्ने, प्रभुको बलले बल गर्ने, अनि म चाहिँ प्रभुको निम्ति अझ चम्किने छु अनि उहाँको अझ बल्दो साक्षी भन्ने छु भनेर हामी अठोट गर्न सक्छौँ है। प्रभुले यो आशिष हामीलाई दिनुभएको छ। हामी बाधाबाट हामी उम्कौँ है। थुप्रा बाधाहरू छन्। अनि के अरे म टाइम टाइममा भन्छु, तर युट्युब पनि हामीलाई बाधा हुन सक्छ, खराब कुरा नभए पनि। समाचारमा धेरै हाम्रो ध्यान भङ्ग गर्नु पनि भएन। अब म चाहिँ खास गरी एउटा स्रोतबाट इजरायलको न्युज, त्यहाँ चाहिँ विश्व न्युज, त्यहाँ एकजनाले चाहिँ टिपाइदिन्छ, त्यो लाइनमा हेर्छु। अब तर हामीहरूले जान्नु पनि पर्छ विश्वमा भइरहेका कुराहरू, तर यो त्यो भन्दै हर खालको डिटेल त्यो हामीलाई खास खाँचो पर्दैन। बरु परमेश्वरको वचनमा हामी समय बिताउन सक्छौँ। अब रोचक कुरा, सामान्य कुरा हेर्न सकिल्ला होइन, खराबी छैन, अश्लील छैन, तर त्यत्तिकै डुल्ली हिँड्ने खालको, हामी समय खेर फाल्ने खालको जीवन जिउनुहुन्न। खास गरी युट्युबमा पनि डुल्ली हिँड्दाखेरि अनावश्यक कुराहरू आइहाल्छ होइन, त्यो भन्नाले हामीले नथिचे पनि होइन। त्यसैले हामी होसियारी हुनुपर्छ। अनि समाचारमा पनि हामीले ठिक्क मात्रामा आत्मा संयमी भएर कुराहरू थाहा गर्ने, किनकि समाचारको टुङ्गो हुँदैन। यो कुराले त्यो कुरा फेरि अर्कोले यो भन्यो रे, धारणाहरूले भरेर जान्छ नि, त्यो धारणाहरू हामीलाई खाँचो छैन। परमेश्वरको वचनको ठोस कुरा होइन, निश्चित कुरा, अनि अझ आत्मीय रूपमा हामीलाई सचेत गराउने ती कुराहरू चाहिँ हामीलाई खाँचो परेको छ है। अनि यहाँ छैटौँ हामी हेरौँ, छैटौँ चाहिँ यो छ, सबै कुराहरू जाँचेर असल कुरा समाति राख्ने कुरा नै, अथवा यो अन्तिम भाग मात्रै टिप्नु भयो हुन्छ।
साँचो मण्डलीहरू जोगिने मार्ग यो हो। साँचो मण्डलीहरू जोगिने मार्ग यो हो। यस्तो जस्तो सम्झनुहोस् न, होइन, पानी बगिरहेको छ वार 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 वार, होइन, अनि नदीमा चाहिँ हामी चाहिँ एउटा कुरा चाहिँ समातिराख्नुपर्छ, नत्र भने हामी बगेर जान्छौँ, होइन। त्यस्तो अवस्थामा हामी के समात्त भन्दाखेरि चाहिँ भनेर एकदम बल गरेर, होइन, सचेत भएर हामी समात्छौँ नि, होइन। त्यसरी चाहिँ संसारले चाहिँ पगाउन खोज्छ, पगाउन खोज्छ, हामी चाहिँ त्यतिकै यसरी समात्ने होइन, होइन, म त विजय हुनुपर्छ भनेर, होइन, च्याप्पै, होइन, बल गरेर चाहिँ समात्नुपर्छ। है, प्रभुलाई त्यसरी समात्नुपर्छ, उहाँको वचनका असल कुराहरू खुट्याएर, है। अनि यसरी नै चाहिँ हामी मण्डलीहरू जोगिने हो। है, त्यतिकै अब संसारले यो गर्छ अरे, फोन पनि चल्यो, नानीहरूले हेर्छ। अनि हिजो मैले त्यहाँ देवीर अङ्कलकोमा चाहिँ पढेको, अब के हो अरे, 8 वर्ष र मुनिकाहरू लगभग 51% भनेको जस्तो लाग्यो स्मार्टफोनहरू बोक्छ अरे, होइन। अनि के हो अरे, 5 वर्षदेखि 8 वर्षको उमेरकाहरू चाहिँ 3.5 घन्टा जति दिनदिनै फोनमा समय बिताउने रे। अब त्यो हाम्रो त्यस्तो समयमा जिरहेका छौँ, के गर्नु, नानीहरू पनि एक एकवटा, होइन, आइफोन लिनु, होइन, एन्ड्रोइड लिनु, बोक्नु, अब के गर्नु, हामी त्यस्तो समयमा जिरहेका छौँ, त्यो मूर्खतापूर्ण छ, होइन। अब कोरियामा पनि अब फोन चाहिन्छ अरे स्कुलको लागि, होइन, एकदम झन् सामान्य हो यहाँ नेपालभन्दा, तर हामी फरक तरिकाले हिँड्न सक्छौँ, कोरिया होस्, अमेरिका होस्, नेपाल होस्, है, गर्न सकिन्छ। यो पागलपन होइन है। अनि प्रभुको निम्ति हामी संसारले पागल देखे पनि, सरह देखे पनि हामीलाई फरक पर्दैन। यो बुद्धिमानी मार्गहरूमा हामी जान सक्छौँ, मण्डलीहरू पनि, होइन। एउटा सुनौलो मापदण्ड पवित्र जनहरूको निम्ति प्रभुले साँची राख्नु भएको छ। अनि त्यो वचनको मापदण्डले चाहिँ हरेक कुराहरू हामीले जाँच्नुपर्छ, इन्कार गर्नुपर्छ, विपरीत कुराहरू, असल कुराहरू हामी बलियो गरी समातिराख्नुपर्छ। हाम्रो मापदण्ड चाहिँ पुरानो चर्चका पिताहरूको होइन। कति चर्चका पिताहरू नि मण्डली इतिहासमा मुक्ति पनि पाएका थिएन। चर्चको पिता भन्छ त्यो शीर्षक भयो, तर अनि वाल्डेन्सियाहरू पनि होइन, एनाबेप्टिस्टहरू त्यो हाम्रो शिक्षासँग मेल खाने असल गवाई भएकाहरू हुन्। अनि उहाँहरूको गवाईहरूबाट हामी सिक्ने हो। तर हाम्रो मापदण्ड चाहिँ आखिर चाहिँ विशेष अथवा एउटा मात्रै छ खास भन्नुपर्दा, अनि परमेश्वरको वचन हो है। अनि अरू चर्चहरूले के गर्छन् भन्ने हाम्रो मापदण्ड होइन। परमेश्वरले पनि त्यो सोध्नु हुने छैन नि। ख्रीष्टको न्यायासनमा उहाँले सोध्नुहुन्छ र अनि अरू मण्डलीहरू चाहिँ के गरेका थिए, होइन, अनि सोध्नुहुन्छ र अनि अरू फलानाले के होइन, उहाँले चाहिँ उहाँको वचन अनुसार जो मापदण्ड, सुनौलो मापदण्ड यही हो, उहाँले त्यस अनुसार चाहिँ हामीसित हिसाब लिनुहुनेछ। त्यसैले हामी वचनमा चाहिँ हामी पूर्णतया ध्यान केन्द्रित रहनुपर्छ, त्यही अनुसार जाँचेर सबै कुराहरू बलियो गरी असल कुराहरू समातिराख्नुपर्छ। हामी हिब्रू 5 जाउँ। हिब्रू 5 11देखि 14। यो चाहिँ हामीले हेरिराखेका केही उदाहरण त्यहाँ पदहरूमा यो चाहिँ पाँचौं पर्दछ। हिब्रू 5 11देखि 14। अनि जो हामी पढ्नेछौँ हिब्रू 5 11देखि 14, यहाँ भनेको छ उहाँको विषयमा भन्नुपर्ने येशू ख्रीष्टको बारेमा कुराहरू हामीसँग धेरै छ, तर केले चाहिँ रोकिराखेको अनि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा कस्ता भएका छौ रे, बोधा भएका छौ, सुन्न नसक्ने अवस्थामा बढी नभरिराखेकोले, है, हृदय चाहिँ खुल्ला नभएर, समर्पित नभएर अर्कै अर्कै कुराहरूमा भइरहेकोले। किनकि समय अनुसार तिमीहरूले मुक्ति पाएपछि अब समय त भयो, ती त तिमीहरू गुरु भइसक्नु पर्ने थियो। यहाँ प्रचारकहरूको कुरा गरेको होइन, हरेक विश्वासी चाहिँ एउटा शिक्षक बन्नुपर्छ। तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। आत्मीय रूपमा अझ खँदिलो कुरा सक्दैन अरे, वचनको दुध चाहिँ अझ चाहिरहेको छ अरे। किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ आत्मिक रूपले।
तर खदिलो खानेकुरा पुरा भरेका मानिसहरूका निम्ति हो, आत्मिक रूपमा बढेको मानिस जसका ज्ञानेन्द्रियहरू त्यतिकै भएको होइन है, असल काममा परिपरिकन वचनमा अभ्यस्त भएर दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्, होइन? अनि त्यसैले यहाँ एउटा बाइबलीय तरिकाले जाँच्ने मन हामी देख्छौँ। परमेश्वरको वचनमा सिपालु हुने कुरा अनि आत्मिक कुरामा त्यहाँ खुट्याउने कुरा, असल र खराब चाहिँ अभ्यस्त भएर, यो चाहिँ एउटा परिपक्वताको मार्ग हो। अनि पुरा भरेको मानिस बन्ने बाटो हो। बाइबलले एउटा क्रिस्चियन जीवनको यहाँ नमुना हामी देख्छौँ। यहाँ यसमा चाहिँ हामी पहिलो हेरौँ है, यस प्रकारको क्रिस्चियन जीवन विकास नगर्नेहरू बच्चाहरू हुन् भनेर हप्काइएका छन्। यस प्रकारको क्रिस्चियन जीवन विकास नगर्नेहरू बच्चाहरू हुन् भनेर हप्काइएका छन्। बच्चा भनेर हामी खास गरी बच्चा बच्चा भएमा हामी हप्काउँदैनौँ, तर आत्मिक रूपमा चाहिँ अटोमेटिक त बढिँदैन रहेछ भन्नाले केही न केही चाहिँ फल त भएको हुन्छ। हाम्रो बच्चा चाहिँ होइन बढ्छन् त्यतिकै, अनि यहाँ हामी त निरन्तर हेरिराखेकोले हो, तर हामीसँग रहेका बच्चाहरू पनि पढिरहेका छन्। अनि अब भोलि चाहिँ अब टिनेजर हुन्छ होइन, छिट्टै बढ्छन् है। अनि तर आत्मिक रूपमा चाहिँ हामीले अभ्यस्त भएनौँ भने त्यतिकै राम्रोसँग बढेको त हुँदैन भनेर बाइबलले बताएको छ। तपाईँ मुक्ति पाउनुभएको 5-10 साल तपाईँको भइसकेको हुनसक्छ, 15 साल, तर आत्मिक रूपमा राम्रोसँग अभ्यास गरिराख्नु भएको छैन भने तपाईँ आत्मिक परिपक्वतामा पुग्नुहुन्न त्यतिकै अटोमेटिक। अनि त्यसैले यहाँ केही चरित्रहरू हेर्नुहोस् है, बच्चा भएकाहरू, आत्मिक रूपमा नबढ्नेहरू, उनीहरू चाहिँ सुन्नमा बोधा भनेर भनेको छ। अनि दुध चाहिँ पिइराख्नु पर्ने हुन्छ, खदिलो कुरा खान नसक्ने भएका हुन्छन्। धार्मिकताको वचनमा चाहिँ सिपालु छैन भनेर भनेको छ। है, वचनलाई राम्रोसँग त्यो बुझ्ने, खुट्याउने अनि लागू गर्न सक्दैन। अनि असल र खराबलाई खुट्याउनलाई उनीहरूका ज्ञानेन्द्रियहरू अभ्यासमा, काममा अभ्यस्त भएको हुँदैन, अभ्यस्त भएको हुँदैन। यहाँ एउटा कुरा चाहिँ याद गर्नुहोस् है, बाइबलको तरिका जुन हामीले पनि सिक्दै जानुपर्छ, यो दुवै प्रेमको पक्ष र सत्यताको पक्ष। तर बाइबलले सिधा तरिकाले यहाँ बोलेको कुरा हामी देख्छौँ है, सिधा तरिकाले। अनि अङ्ग्रेजमा चाहिँ बिटिङ अराउन्ड the Bush भन्छ, त्यो बुसलाई के भन्छ होला, थुप्रो होइन, थुप्रो होइन, पोथ्रा, पोथ्राको बिटिङ अराउन्ड गऱ्यो भने अलिक बिस्तारै यसरी थाहा दिएको होइन, त्यो प्रेमिलो तरिका ठिक छ प्रभुमा होइन, तर बिस्तारै थाहा दिएको होइन, सिधा खालको यहाँ भनेको हामी देख्छौँ। म बालक हौ तिमीहरू, सुन्नमा बोधा छौ भनेर यहाँ वचनले बोलेको नभन्नेहरूलाई है। अनि अलिकति हप्कीलाई चाहिँ नरम पार्ने त्यस्तो कुरा हामी देख्दैनौँ, तर अलिकति बल गरेको अनि अरूलाई अलिक सक दिन, यो सुन्नेहरूलाई चाहिँ अलिक सक पुर्याउने खालको त्यो शैली पनि हामी यहाँ याद गर्छौँ। अनि बाइबलीय प्रचारमा चाहिँ हप्काउने, दोष देखाउने कुरा रहेको भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यसैले यस्तो अवस्थामा रहेकाहरू हामीले व्यवस्था गर्नु हुँदैन। उनीहरू अब बालक त्यस्तो आत्मिक अवस्थामा रहनलाई कम्फर्टेबल छोडिदिनु हुँदैन। हामीले चाहिँ अलिक बिउजाइदिनु पर्छ, कुरा गर्नुपर्छ, अर्ती दिने अनि हप्काउने। अनि दोस्रो हामी यसमा हेरौँ, दोस्रो हिब्रू 5 दोस्रो, बाइबलीय तरिकाले जाँच्ने मन मुक्तिद्वारा सुरु हुन्छ। बाइबलीय तरिकाले जाँच्ने मन मुक्तिद्वारा सुरु हुन्छ। मुक्ति पाएकाहरूलाई यो भनेको हो नि, होइन? अनि उनीहरूले दुध चाहिँ पिउन सक्छ अरे। अब जीवनै छैन भने, बच्चा जिउँदै छैन भने दुध चाहिँ कसरी पिउनु? त्यसैले आत्मिक रूपमा जीवन पाइसकेकाहरूलाई दुध त पिउन्छ। अनि आत्मिक ज्ञानेन्द्रियहरू त छन्, तर काममा नलगाएको भनेर भनेको। त्यसैले मुक्ति पाएकाहरू हुन्। अनि यो नयाँ जन्मद्वारा यी कुराहरू हुन्छन्। मुक्ति पाउनु अगाडि चाहिँ आत्मिक जीवन मन हुँदैन, अनि आत्माहरू अपराधहरू र पापहरूमा मरेका हुन्छन्, एफएसी 2 अध्यायको 1। अनि स्वाभाविक तौरले क्रोधका सन्तानहरू हुन् परमेश्वरको न्यायमा पर्नेहरू, अनि परमेश्वरको आत्माका कुराहरू लिन सक्ने क्षमता रहेको हुँदैन, पहिलो कोरिन्थी 2:14। त्यसैले नयाँ जीवनद्वारा चाहिँ यो क्षमता चाहिँ सुरु हुन्छ है, खुट्याउन सक्ने। अनि हामी तेस्रो हेरौँ। तेस्रो चाहिँ यो हो, बाइबलीय तरिकाले जाँच्ने मनको लागि बाइबल परमेश्वरको अचुक वचन हो भन्ने दृढ विश्वास भएको हुनुपर्छ। बाइबल परमेश्वरको अचुक वचन हो भन्ने दृढ विश्वास भएको हुनुपर्छ। यो चाहिँ परमेश्वरको वचन हो बाइबल, होइन? त्यो कुरामा हाम्रो दृढ विश्वास रहेको हुनुपर्छ परमेश्वरको वचन, किनकि त्यसले फरक पार्छ कि पार्दैन जस्तो लाग्यो, अलिकति मिस्टेक हुन सक्छ भन्ने किसिमको भन्दा हुन त अनुवादमा चाहिँ अलि मिलाउनु पर्ने त्यसरी पक्षहरू पनि हुन्छन्, तर त्यसले फरक पार्छ परमेश्वरको वचन कति हो, साँच्ची नै हो कति हो भन्ने कुरा। जस्तो कि भनौँ न, कुर्सी छ अनि कुर्सी चाहिँ कति बलियो छ भन्ने कुरा हामीलाई क्लियर छैन भने हामी कसले चाहिँ अब होइन दौड्दै गएर च्याप्प बस्नुहोस् भन्दाखेरि हामीले आँट गर्न सक्दैनौँ। अनि त्यसरी नै बाइबल चाहिँ कति परमेश्वरको वचन हो अनि हो कति भन्ने कुराले फरक पार्छ। कतिले चाहिँ शङ्का गर्छ अलिकति होइन यो चाहिँ कस्तो हो भन्ने, तर प्रष्ट गरी यो परमेश्वरको विशुद्ध वचन हो भनेर हामीले त्यो दृढ विश्वास राख्यौँ भने यसले चाहिँ हामीलाई सहायता दिनेछ आत्मिक रूपले। है, परमेश्वरका बानीहरू हुन्, धार्मिकताको वचन हो, यो आधारभूत कुरा हो। अनि हामीले यो अचुक वचनलाई चाहिँ काममा लाउन सक्छौँ, ठिक र बेठिकलाई जाँच्नलाई। अनि यसमा म पूर्णतया मनाइएको छैन भने म यसमा निर्धक्क हुन सक्दिनँ, होइन? यो वचनको सामर्थ्यमा यो परमेश्वरको वचन हो भन्ने प्रमाणहरू के के छन् त? के के छन् बाइबल परमेश्वरको वचन हो भनेर? अब अरूलाई के भन्ने हामी, किन यो परमेश्वरको वचन हो? अब अरू धार्मिक शास्त्रहरू पनि छन् यो संसारमा। अब नेपालमा हिन्दू शास्त्र छ, होइन? अनि अरू शास्त्रहरू कोरान पनि छ। अनि म त छक्क परेँ, फेरि न्युजको कुरा गर्दा यो डेभिड अङ्कलको बाटोमा थियो। अनि न्युयोर्क सिटीमा, अमेरिकाको सबभन्दा ठुलो सहरमा चाहिँ त्यो मेयर, नयाँ मेयर चाहिँ कोरान यो मुसलमानहरूको किताबमा चाहिँ हात राखेर चाहिँ कसम खाएर चाहिँ पदमा चाहिँ उहाँ अघि बढ्नुभएछ। अमेरिकामा पहिलोचोटि त्यस्तो कुरा सुनिएको। सधैँ बाइबल हो परमेश्वरको, अब जन नभए पनि होइन बाइबलको आदर गरेर गरिन्थ्यो। तर हिजो चाहिँ यो भर्खर चाहिँ त्यो मेयरले चाहिँ कोरानमा चाहिँ हात राखेर कसम खाएको रहेछ, होइन? अनि कम्युनिजम खालको त्यो मन भएको त्यस्तो मेयर हो। अनि अमेरिकाको त्यो पतनको सङ्केत हो। तर प्रभुले दया गर्नुभएको होस्, त्यो होस्। अब किन कोरान भन्दा यो चाहिँ फरक छ त, अथवा हिन्दू शास्त्र भन्दा अरू धार्मिक शास्त्र भन्दा? एउटा विशेष कुरा चाहिँ के हो त? भविष्यवाणी हो एउटा, होइन? एउटा भन्दा बढी कारणहरू छन्, भविष्यवाणी हो। येशू ख्रीष्टको आगमनको बारेमा डिटेलहरू यहाँ दिएको छ, सयौं मात्रै होइन, हजारौं वर्ष अगाडि। कस्ता कुराहरू थियो? भजन सङ्ग्रह 22 अध्यायमा अनि 1000 वर्ष अगाडि उहाँको जन्मको बारेमा छ, उहाँको मृत्युको बारेमा। अनि यशैया 53मा चाहिँ 700 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिनु 700 वर्ष अगाडि भविष्यवाणी भएको थियो। अरू भविष्यवाणीहरू, उहाँ चाहिँ कहाँ जन्मिनु हुनेछ? मिका 5:2 बेथलेहेममा। उहाँको सेवकाईको ठाउँ चाहिँ कहाँ हुनेछ? यशैया 9:1 गालिल क्षेत्रमा। अनि यशैया 53:5 र 6 ले चाहिँ येशू ख्रीष्ट जन्मिनु अगाडि उहाँका आश्चर्य कार्यहरूको बारेमा भविष्यवाणी गरेका थिए। अनि यशैया 53:1-4 ले चाहिँ इजरायलद्वारा उहाँ चाहिँ इन्कार गरिनुहुनेछ भनेर भनिएको थियो। अनि यशैया 53:8 ले चाहिँ येशू ख्रीष्टको अन्यायी त्यस्तो न्याय हुनेछ भनेर भविष्यवाणी गरेको थियो। भजन सङ्ग्रह 22:16 ले उहाँ क्रुसमा टाङ्गिनु 1000 वर्ष अगाडि उहाँ हात र पाउ चाहिँ छेरिएर मारिने कुरा गरेको थियो। भजन सङ्ग्रह 22:1 चाहिँ उहाँले क्रुसमा कुन कुन शब्दहरू बोल्नुहुनेछ भविष्यवाणी भएको थियो। उहाँलाई गिल्ला गर्नेहरूको बारेमा भजन सङ्ग्रह 22:7 र 8, उहाँको पोसाक चाहिँ त्यो गोल्ला हालिने कुरा भजन सङ्ग्रह 22:18, भजन सङ्ग्रह 22:17 चाहिँ उहाँका हतियारहरू एउटै पनि भाँचिने छैन भनेर भविष्यवाणी गरेको थियो। अनि उहाँ चाहिँ एउटा धनी व्यक्तिको चिहानमा गाडिनु हुनेछ भनेर येशू ख्रीष्ट जन्मिनु 700 वर्ष अगाडि यशैया 53:9 भनेको थियो। अनि भजन सङ्ग्रह 16:10 चाहिँ उहाँको भौरी उठाएको बारेमा, उहाँ मर्नु भएपछि फेरि उहाँको लास चाहिँ नसरिकन नकुइकन उहाँ फेरि उठ्नुहुने कुरा गरेको थियो। त्यसैले बाइबल र ख्रीष्ट चाहिँ अरू कुराभन्दा पुरै भिन्दै छ भन्ने कुरा हामी यी कुराहरूबाट हेर्न सक्छौँ। अनि हामी अझ दुईटा कुरा यस सवालमा, यी पदहरूको सवालमा हामी हेर्नेछौँ। अनि चौथो चाहिँ यो हो, बाइबलीय तरिकाले जाँच्ने मनको लागि परमेश्वरको वचनमा सिपालु हुने कुरा हुनुपर्छ। परमेश्वरको वचनमा सिपालु हुने कुरा हुनुपर्छ। अनि तरवारले होइन, त्यो तरवार चलाउन पनि खास सिप चाहिन्छ है। त्यतिकै तरवार भएर यसरी हल्लाएर होइन, चलाएर त्यो असल सिपाही हुने होइन। खास गरी आजभोलि त अब बन्दुक हो, तर तरवारद्वारा त्यो लडिँदाखेरि चाहिँ धेरै तरवार चलाउने तरिका सिकाइएको होला होइन। अवश्य यसरी गोच्ने, यसरी गर्ने, यसरी गर्ने, अनि विभिन्न तरिकाले। अनि त्यसरी नै त्यो अटोमेटिक वचनकोमा पनि सिपालु हुने होइन, तर हामी सिपालु हुनुपर्छ यो संसारका होइन असर र खराबीलाई खुट्याउने सवालमा हामी वचन चलाउने भने जो चाहिँ तरवार हो, आत्मिक तरवार हो। अनि यो सिपालु भन्ने शब्द छ नि यहाँ हिब्रू 5मा, कस्तो अर्थ लाग्छ भने छेड्नु भन्ने त्यस्तो अर्थ पनि लाग्छ। सिपालु, छेड्नु, अनि जाँचेर चाहिँ छेड्नु, अनुभव गर्नु है, आफै जानेको। अनि हामीलाई तरवारको कुरा गर्दाखेरि कसैले तरवार दियौँ भने हामीलाई चाहिँ लाग्छ होला यो के गर्ने जस्तो होइन, त्यो चाहिँ अनुभव नभएको, तर मेरो जस्तो लाग्ने, जस्तो कि अब भ्यान अथवा बाइक चलाउँदा हामीले फेरि दुई पटक सोच्दैन, अटोमेटिक छ, मेरै भएको हुन्छ नि होइन। अब सुरुमा त्यो चलाउन सिक्दाखेरि गियर ब्यालेन्स सब चारैतिर फिक्री हुन्छ अनि लडिन्छ पनि, तर आफ्नो भएपछि ठ्याङ गरेर होइन स्विङ स्विङ गरिन्छ होइन, कोही अझ छिट्टो अलि अझ बिस्तारै पनि अनि जे होस्। अनि त्यसरी नै वचन पनि आफ्नै हुनुपर्छ। यो के हो भन्दै अब भन्नाले अब हामी वचनमा चाहिँ अभ्यास त हुनुपर्छ, सिपालु हुनुपर्छ, अनुभवी हुनुपर्छ। अनि त्यसैले सिपालु भएर हामी खुट्याउने, खदिलो खानेकुरा पनि लिन सक्ने, अरूलाई पनि सिकाउन बाँड्न सक्ने हुनुपर्छ भनेर भनेको छ। सत्याध्यापबाट सुरक्षित हुने बाटो यो हो। यहाँ सुन्नुहोस् है, यो पुस्तक चाहिँ हाम्रो जीवनमा त्यो हाम्रो जीवनको पुस्तक हुनुपर्छ। स्वीकारले मात्रै होइन, तर वास्तवमा। मलाई अस्ति यहाँ भर्खर मैले सम्झेको एउटा प्रचारक हुनुहुन्थ्यो, अहिले त्यस प्रभुमा सुत्नु भएको त छैन होला, जोद्वारा परमेश्वरले म भएको बाइबल कलेज सुरु गर्नुभयो। जोशिला प्रचारक हुनुहुन्छ। उहाँ सुरुमा मुक्ति पाउनु हुँदाखेरि टिनेजर हुनुहुन्थ्यो। उहाँले भन्नुभएको सम्झना छ, कति बाइबलप्रति हामीले प्रेम राख्नुपर्छ भन्ने कुरा हामी सबैले पनि। उहाँ चाहिँ मुक्ति पाउनु भएपछि नि स्कुलमा, सायद बाहिर स्कुलमा जानुहुन्थ्यो होला, बास्केटबल टिममा हुनुहुन्थ्यो अरे। उहाँ बाहिर खेल्दाखेरि चाहिँ मेरो बाइबल चाहिँ त्यहाँ मेरो सिटमा, मेरो कुर्सीमा थियो, साइडमा गेम हुँदाखेरि। अनि जब म बेन्चमा जान्थेँ अनि त्यतिखेर बाइबल मेरो हातमा थियो भनेर बाइबल साथसाथै सधैँ लानुहुन्थ्यो भनेर उहाँले भन्नुहुन्थ्यो होइन, सधैँ मेरो साथमा परमेश्वरको वचन हुन्थ्यो भनेर। अनि हामी धेरै बुद्धिमानी नहौँ होइन, त्यस्ता खालको मन होइन, त्यो तरिका हामीले पनि अप्नाउनु छ। सधैँ वचन चाहिँ पक्रिराख्ने, समातिराख्ने खालको, वचनतिर जाने, है, मन लगाउने, त्यस्तो कुरा हामीलाई चाहिएको छ। अब हामीलाई अब स्मार्टफोन छ है, कति स्मार्ट छौँ हामी, स्मार्टफोन छ है, आइप्याड छ, अब त्यो चाहिँ के भन्ने होइन। अनि तर हामी पहिलाकाहरू जस्तो त्यस्तो हृदय नहुन सक्छ। धेरै ज्ञान छ है, अस्ति पनि बाइबल शब्दकोश पनि किन्यो, है, सेल पनि भयो होइन, बाइबल ह्यान्डबुक पनि छ हामीसित, चारै स्रोतहरू छ। कति हामी काममा लाउँछौँ होइन, अनि कति हामी जोसिला छौँ, अनि त्यसले फरक पार्ने हो है। अनि अन्त्यमा हामी हेरौँ यहाँ पाँचौँ, अनि पाँचौँ चाहिँ यहाँ हामी देख्छौँ यो पदको सवालमा यी पदहरू बाइबलीय तरिकाले जाँच्ने मनको लागि जाँच्ने मन एउटा बानी नै बन्नुपर्छ। जाँच्ने मन एउटा बानी नै बन्नुपर्छ है। अनि अब उहाँ यो फलानु व्यक्तिले चाहिँ अलिक जाँच्ने खालको रहेछ, म पनि अलिक नक्कल गर्छु होइन, उहाँ जस्तै अलिक नक्कल गर्छु। अब कसैको नक्कल गर्नु राम्रो हो हृदयदेखि गर्यो भने, तर आफ्नै हुनुपर्छ। तपाईँसँग साँच्ने जाँच्ने मन छ। अनि त्यसरी चाहिँ अस्ति भने चाहिँ यो अश्लील कुरा पनि आयो भने खास गरी जाँच्ने मन अभ्यास गर्दा त्यसले चाहिँ हाम्रो भावनामा पनि सहायता दिन्छ। भावनामा त्यो परीक्षामा पढ्ने भावना छ नि हाम्रो, त्योबाट पनि जोगिन्छ। तर जब त्यो भावना पनि आइपर्छ पुरानो स्वभावले गर्दा, तर यो चाहिँ झुटो होइन, जाँच्ने अभ्यास त भएकोले त्यो खुट्याउन सक्छ। जति सुन्दरी देखियोस् होइन, जति जे होस् होइन, प्रभुले सहायता दिनुहुन्छ त्यो खुट्याउनलाई, यो नक्कली हो होइन, यसमा चाहिँ धोका छ, यो चाहिँ झुटो भनेर त्यस्तो मन चाहिँ भित्र बसालिनुपर्छ भनेर, बानी नै हुनुपर्छ भनेर भनेको है। हामी एक्सर्साइज गरिराख्नुपर्छ आत्मीय रूपमा अनि बाहिरी रूपमा। अनि डेभिड अङ्कल चाहिँ यहाँ बाँड्नुभयो एउटा 1990को दशकमा वासिङटन स्टेटमा अति नै मोटो व्यक्ति चाहिँ उहाँले भेट्नुभयो अरे। अनि त्यसपछि चाहिँ छक्क पर्नुभयो अरे। उहाँ चाहिँ खास नेभी सिल भनेको समुद्रमा त्यो सिपाहीहरू हो, एकदम कष्ट भोग्ने, त्योबाट रिटायर भएको व्यक्ति पो हुनुहुँदो रहेछ होइन। मसलाहरू चाहिँ सब बोसोमा परिवर्तन भयो होइन। अनि त्यसरी नै हामी पनि एउटा खेलाडी पनि एकदम त्यो धारिलो पार्नलाई एकदम ख्याल गर्छ। हामी प्रचारकहरू पनि त्यसैले चाहिँ हामी अझ जे होस् हामी पढ्न चाहन्छौँ। अनि केही तालिममा प्रचारकहरूको लागि अनि विश्वासीहरूको लागि त्यो धारिलो हुनलाई होइन, अझ धारिलो हुनलाई सङ्गीतहरूमा हामी अझ धारिलो भन्दै हामी जान चाहन्छौँ। अनि त्यसैले प्रभुले सहायता दिनुभएको होस् यी वचनका कुराहरूमा पनि। अनि तर प्रभुलाई नचिन्नुभएकाहरू कृपया प्रभुमा आउनुहोस्। यो जीवन त्यतिकै ढुल्ली हिँड्ने जीवन होइन है। युट्युबमा के छ, फेसबुकमा के छ, टिकटक के बनाऊ होइन, त्यो कति व्यर्थ छ। तपाईँहरूलाई चाहिँ ठुलो लाग्छ होला होइन, तर त्योभन्दा अझ असल कुराहरू छन्। मुक्ति छ पापको क्षमा। तपाईँको सृष्टिकर्तालाई चिन्न सक्नुहुन्छ। यो ताराहरू, यी ताराहरू राख्नु भएको त्यो परमेश्वरलाई, येशू ख्रिस्ट जो तपाईँको निम्ति यो संसारमा आउनु भएर आफ्नो बहुमूल्य रगत बहाउनु भयो, उहाँद्वारा तपाईँको पाप पखालेर तपाईँले नयाँ जीवनमा प्रवेश गर्न सक्नुहुन्छ, जिउँदो परमेश्वरलाई चिन्न सक्नुहुन्छ। त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसैले प्रभुले सहायता दिनुभएको होस्। मुक्तिमा पनि हाम्रो माझमा प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस् यी कुराहरूमा हामी वचनमा ढिलो हुने होइन, बोधा हुने होइन। अनि हामीसित धेरै छ भन्दै लाउडिसियन जस्तो खास मनतातो भएर बस्ने होइन, आफूलाई बुद्धिमानी देख्ने होइन, तर तपाईँले हेर्नुहुँदा बुद्धिमानी हुनेहरू हामी भन्न सकौँ। साँच्ची नै प्रेरित पावल जो हामीभन्दा अगाडि थिए, तर जीवनको अन्त्यसम्म अझ तपाईँलाई चिन्नमा तृष्णा गरेका थिए अनि अझ लम्बिरहेका थिए दौडमा। हामी पनि त्यसो गर्न सकौँ। आधी बाटो दौडेर अब भयो कि भन्ने होइन, तर हामी तपाईँमा अझ अल्लगिन सकौँ, तपाईँलाई अझ चिन्न सकौँ। तपाईँको प्रेम, तपाईँको ज्ञान नाप्न सकिँदैन। अझ हामी बढ्दै बढ्दै जान सकौँ अनि स्थापित हुन सकौँ। जाँच्ने कुरामा हाम्रै हुन सकोस् अनि सहायता दिनुभएको हराएकाहरूलाई पनि बचाइदिनुहोस्। यो अनि यी सबद्वारा केवल तपाईँको नाम प्रकट भएको होस्, तपाईँको महिमा भएको होस्। धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।